सेती लोकमार्ग र मध्यपहाडी लोकमार्गलाई जोड्ने गरी 2070 सालमा बुढीगंगामा मोटरेबल पुल निर्माण गर्ने सम्झौता भयो। तत्कालीन जिल्ला विकास समिति अछाम र अत नन्देगडा तुलसी दुर्गा जेबी बीच 22 महिनामा निर्माण पूरा गर्ने गरी समझदारी पनि बन्यो। तर 5 वर्ष बित्दा पनि निर्माणको काम 60% बाँकी छ। ठेकेदार कम्पनी, हालको जिल्ला समन्वय समिति, राजनैतिक दलका कारण पुल निर्माण अलपत्र बनेको स्थानीयले आरोप लगाएका छन्।
अछामको चित्रे पुल, चित्रे पक्की पुल नबन्नुको कारण के छ भन्दा मेरो विचारमा अछामका जनप्रतिनिधिहरू पनि त्यसप्रति चासो नदेखाउनु र अछाम प्रशासनले खास ठेक्का पाएका ठेकेदारलाई नजगजगाउनु र कारबाही नहुनुमा त्यसको लापरवाही देखेको छ। र त्यो पुल अहिलेसम्म नबन्नुको कारण ठुला ठुला नेताहरूले त्यसलाई ठेकेदारलाई बचाएका छन्।
पुल निर्माणले गति लिन नसक्दा सर्वसाधारणका लागि हैरानी बाहेक केही पनि छैन। गाडी चढ्ने सपना मुन्नुपर्ने बाध्यता बाहेक नदी वारपार गर्न सम्मको कठिनाई यहाँका स्थानीयले भोग्नु परेको छ।
चित्रे पुल नबन्नको खास कारण त्यो ठेका लिने ठेकादार कम्पनीको चरम लापरवाही, त्यसपछि गएर विभिन्न त्यो स्थानीय निकायहरू जस्तो मङ्गलसेन नगरपालिकादेखि लिएर जिल्ला समन्वय समितिहरूको चरम लापरवाहीले गर्दा चित्रे पुल निर्माण हुन नसकेको हो।
अहिले नै काम सुरु भए पनि पुल निर्माणका लागि 6 महिनाभन्दा बढी समय लाग्ने जानकारहरू नै बताउँछन्। तर चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्क साउद भने मङ्सिर 15 गतेभित्रै कैलालीको अत्तरियादेखि चौरपाटीसम्म बस सञ्चालन गर्ने दावी गर्दै हिँड्छन्। उनको दावीलाई भने वडा नम्बर 4 का अध्यक्ष हर्क लोहार अस्वीकार गर्छन्। लोहारले गाउँपालिकालाई पुल निर्माणबारे जानकारी नै नभएको बताए।
जुन यसको निगरानी भनेको जुन माथिबाट नै भइरहेको हुँदा, तर जबसम्म चाहिँ हामी स्थानीय तहबाट त्यसको प्रत्यक्ष एउटा निगरानी हामी गर्न सकेको छैन। त्यसको लागि पहल कदमीको लागि चाहिँ जुन चित्रेको पुल जुन हाम्रो चौरपाटी गाउँपालिकाको एरियाभित्रमा परेको हुँदा, तर हाम्रो छिमेकी एउटा हाम्रो नगरपालिका मङ्गलसेन भएको कारणले गर्दा अब हामी यो कुरालाई एउटा गहनका साथ एउटा चौरपाटी गाउँपालिकाको बैठकमा पनि उठाउँछ र यो बैठकबाट पनि यो पुल किन बनेन, के का कारणले बनेन भन्ने विषयमा पनि हामी त्यो ठेकेदारसँगै प्रत्यक्ष रूपमा गएर त्यसलाई हामी वार्निङ नै दिन्छौँ र त्यो बारेमा चाहिँ तुरन्त बन्नुपर्छ भन्ने हामी आह्वान नै प्रकट गर्छौँ।
जिल्ला समन्वय समितिको सक्रियता हुने हो भने पुल निर्माण सार्थक बन्न सक्ने स्थानीयको भनाइ छ। उनीहरू पुल निर्माणमा घोटाला भएको अनुमान समेत गर्छन्। मुलुकको विकासमा बाधक देखिएका यस्ता ठेकेदार कम्पनीलाई कारवाहीको दायरामा ल्याउन भने अब आवश्यक देखिन्छ नै देखिन्छ। टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।